नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाका दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानल हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आजबाट चाहिँ मैले नयाँ बिजनेस पनि सुरु गर्दैछु। मादल सिकाउँदै मादल पनि बेच्ने एउटा काम गर्न सुरु गर्न गइरहेका छौँ। यहाँहरूलाई मादल चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले यो डिस्क्रिप्सनमा चाहिँ मेरो नम्बर पनि छोड्नेछु यहाँहरूको लागि। आज चाहिँ ढिला नगरिकन म अत्यन्तै चर्चित गीतमा चाहिँ यहाँहरूलाई दशैं स्पेसल गीतमा चाहिँ मादल सिकाउन गइरहेका छौँ। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा भन्ने गीतमा चाहिँ म मादल सिकाउन गइरहेका छौँ। विशेष गरेर यो गीतको गायक गायिका चाहिँ राजु परियार अनि त्यस्तै गरेर विष्णु माझी, देवी घरती रहेको छ। यो गीतमा आवाज भर्नु भएको छ उहाँहरूले। अनि यसको कम्पोजर लिरिक्स म्युजिक चाहिँ हाम्रो जितु कौचा रहेको छ। उहाँको लय शब्दमा रहेको गीत यो अत्यन्तै कालजयी गीत होइन। यो दशैं तिहारको बिचमा चाहिँ यो गीत चाहिँ अत्यन्तै रुचाउने गर्छ जमरा टिका निधारमा। यो गीत चाहिँ यहाँहरूको निमित्त म यो भिडियोमा चाहिँ मादल बजाउन सिकाउँदै गइरहेका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। भर्खर सिक्दै गरेको साथीहरू अनि जान्दै नजानेको साथीहरू अनि जान्नु भएको साथीहरू सबैजनाले मिलाएर हेर्नुहोला, किनभने सबैलाई चाहिँ समग्र रूपमा चाहिँ समेटेर यो भिडियो चाहिँ हामीले निर्माण गरिरहेका छौँ। त्यस कारणले पनि यो भिडियो यहाँहरू सबैजनाको लागि स्वीकार्नुहोला। धन्यवाद। हे होला गाउँघर रङ्गी र छङ्गी, रङ्गी र छङ्गी, कस्तो होला मादल र सारङ्गी जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा। रङ्गी र छङ्गी, रङ्गी र छङ्गी, होला कस्तो होला मादल र सारङ्गी जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशैं तिहारमा। ल मैले चाहिँ यो गीतलाई यसरी बजाउने कोसिस गरेँ, कस्तो लाग्यो यहाँहरूलाई जस्ताको त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला। यो चाहिँ ख्याली तालमा रहेको गीत हो। यो अत्यन्तै मनपर्ने गीत हो, सबैजनालाई मन पराउनुहुन्छ सबैजनाले होइन। मैले पनि एकदमै मन परेको गीत हो। यो चाहिँ बेला बेला गुनगुनाइरहनु मन लाग्ने गीत हो। गाउन त आउँदैन तैपनि अत्यन्तै मनपर्ने गीत भएको कारणले यो चाहिँ मैले यहाँहरू माझमा चाहिँ यसपालिको दशैंमा सिकाउने कोसिस गर्दैछौँ। यो चाहिँ आउनुहोस् कसरी बजाउने भन्ने विषयमा चाहिँ छलफल गरौँ है त। यो सुरुमा होला गाउँघर रङ्गी र छङ्गी, रङ्गी र छङ्गी, कस्तो होला मादल र सारङ्गी जमरा टिका निधारमा। यसरी काटेको छ योमा चाहिँ होइन। भर्खर लाइन गएको छ, लाइन गए पनि यहाँहरूले देख्नु भएको छ भन्ने चाहिँ मैले पूर्ण अब विश्वास लिएको छु। योमा चाहिँ कसरी छ भने जमरा टिका निधारमा यसरी काट्ने होइन। यसको चाहिँ जस्तो ताङ ताङ ताक घिन घिन न घिन न घिन ताक घिन ताङ यस्तो टाइपको ताङ ताङ ताक घिन घिना ना घि ना ना घिन ता क घिन ताङ यस्तो ता क घिन ताङ यस्तो टाइपको हान्ने है त। जस्तै ताङ ताङ ता क घिन घिना ना घिना ना घिन ता क घिन ताङ यस्तो टाइपको जमरा टिका निधारमा यहाँसम्म जाने। अनि त्यसपछि अब चाहिँ भर्खरै सिक्दै गरेको साथीहरूको लागि होइन, जान्दै जानु भएको छैन भने यो भिडियो हेर्नु होला। अब चाहिँ है त ट्याक्कै यो तपाईँको बिचको गाँठाको भाग हाम्रो तीनवटा गाँठा हुन्छ हातमा, यो सुरुको भाग, यो बिचको, अनि त्यसपछि यो अझै माथिको भाग हुन्छ हैन। यो खुम्चिने भाग हुन्छ नि जति पनि, यो खुम्चिनेको यो बिचको भागमा गाँठा छ हाम्रो। यो गाँठालाई चाहिँ ट्याक्कै यो मादलको डिलमा पर्ने गरेर यो जुन यो खरिलाको छालालाई चाहिँ छोपिएको भाग छ नि, बाहिरबाट यसरी छोपिएको छ नि, हो त्यो भागमा चाहिँ ट्याक्क पर्ने गरेर यसरी राखेर हल्का उच्च उच्च राखेर ट्याङ्ग बजाउने यो चाहिँ है। अनि ट्रेबलको पनि सानोपट्टि पनि यो बिचमा पर्ने गाँठालाई चाहिँ यो यही बाहिरबाट छोपिएको छालाको भागमा ट्याक्क पर्ने गरेर एउटा मात्रै औँठाले, यो औँठाले, यो चोर औँठाले यो उच्च उच्च राखेर टाङ्ग बजाउने। अनि अरू चाहिँ बाहिर आउनु पर्यो, फेरि यो भित्र राखेर यसरी बजाउनु पाइएन, यो राम्रो सुनिँदैन, यो राम्रो आउँदैन नि। यो कति राम्रो आएको छ यहाँहरूले साउन्डमा पनि चेक गर्न सक्नुहुन्छ, आफूले बजाएर पनि हेर्नु होला है त। यसरी बजाउने अनि खत गरे बेलामा यसरी छोप्ने, यो पुरै समतल हुनु पर्यो, योमा चाहिँ ट्याक्कै यसरी यसरी बस्न पर्यो हैन। यो अलिकता यस्तो हुने भयो भने, यस्तो भयो भने यो बत्न सुरु हुन्छ, यो बत्न भएन, यो पुरै हामीले गरे जस्तो ताली बजा जस्तो यसरी च्याप्प आउनु पर्यो है त। यो टुप्पा चाहिँ पुरै पुरै भाग चाहिँ खरीमै च्याप्पै बस्ने गरेर यसरी हान्नु पर्यो है त। अब ख्याली ताल बजाउन सिक्नुहोस्। घिन ताङ ता क घिन ताङ घिन ताङ ता क घिन ताङ। ता बोलेको ठाउँमा यो बजाउनुहोस्, क बोलेको ठाउँमा घिनै बजाउनुहोस् हैन, घिन बोलेको ठाउँमा पनि घिनै बजाउनुहोस्, अनि ताङ गरेको बेला ताङ भइहाल्यो। घिन ताङ ता क घिन ताङ घिन ताङ ता क घिन ताङ। योमा चाहिँ एउटा एक्स्ट्रा फेरि थप्छु म, घिन गरेको बेलामा ताक पनि मिसाउने, यो सँगै घिनसँगै यो पनि मिसाउने, सँगै बजाउँ सुरुकोमा घिन ताङ ता क घिन ताङ घिन ताङ ता क घिन ताङ। सुरुको घिनमा ताक पनि मिसाउनु होला, अझै एकदम राम्रो सुनिन्छ यहाँहरूको लागि है त। यहाँहरूको लागि एकदम राम्रो हुनसक्छ त्यो चाहिँ है त, एकदम बेस्ट सुनिन सक्छ, त्यस कारणले त्यो पनि मिलाउनु होला है त। भन्दै अब बजाउन सिक्नुहोस्। घिन ताङ ता क घिन ताङ घिन ताङ ता क घिन ताङ, यसलाई टाइमिङमा बजाउनुहोस्। घिन ताङ ताक घिन ताङ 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 घिन ताङ ताक, यसरी बजाउनु। अब जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशै तिहारमा। अब ताना घिना घिन ताङ आउनु पर्यो हैन, ताना घिना घिन ताङ, यो रोलिङ बजाउनु होला। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशै तिहारमा। अब ताना घिना घिन ताङ यो बजाउनुहोस्, अनि त्यसपछि घिन ताङ ताङ ताक धाङ खताङ ताङ ताक धाङ यो बजाउनु होला। घिन धाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ, यति बजाउनु जान्नुहोस्। यो अलिकता अप्ठ्यारो लाग्न सक्छ, यहाँहरूले अलिकता ढिलो तरिकाले यसो हेरिरहनु होला, दोहोऱ्याएर तेह्राएर पनि हेर्न सक्नुहुन्छ। मैले यो अपलोड गरिसकेपछि यहाँहरूले जतिचोटि हेर्न चाहनुहुन्छ त्यतिचोटि हेर्नु होला होइन। यो घिन गरे बेला यो ताक पनि सँगै लाउने, घिन यो भइहाल्यो, घिन सँगै बजाउने, ताङ ताङ ताक धाङ, सुरुमा घिन धाङ धाङ भयो होइन, यो ताक पछिको लागेको छु मैले, यो सरी मिस्टेक भएछ। घिन गरे बेला यो सँगै भयो, ताक भयो, यो घिन भयो, सँगै बज्नु पर्यो। घिन धाङ अनि धाङ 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 गरे बेला चाहिँ यो टुप्पाले छोड्नु पर्यो, जस्तै धाङ छोनी धाङ छोनी है त, यो टुप्पाको लागि ख्याल गर्नु होला। धाङ धाङ यस्तो टाइपले छोनी, यसलाई घिन अनि ताक धाङ हैन, घिन धाङ धाङ ताक धाङ यतिसम्म भयो। ख ताङ ताङ ताक धाङ, ख ताङ ताङ खताङ खताङ छ, तर यहाँ साइलेन्ट भएको को कारणले चाहिँ यो खतलाई चाहिँ बोलिन्न है त। खताङ खताङ ताङ मात्रै बोलिन्छ, यो खत चाहिँ साइलेन्ट बस्नुपर्छ। सुरुको खत चाहिँ आयो, त्यसपछि खत ताङ अनि खत आउँछ, यो चाहिँ बोलिन्न अनि ताङ आउँछ है त। यो ताङ ताङको बिचमा खत एउटा आउँछ, तर यो साइलेन्ट बसेको हुन्छ, त्यस कारणले यसलाई उच्चारण हुँदैन। यस्तो टाइपको हुन्छ है त। घिन धाङ धाङ ताक धाङ खत ताङ ताङ ताक धाङ, यस्तो टाइपको ताक धाङ यो आउने। घिन धाङ धाङ ताक धाङ खत ताङ ताङ ताक धाङ यो हान्ने है त। अब टाइमिङमा बजाउने यसलाई घिन धाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ घिन धाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ, यसरी बजाउने है त। होला गाउँघर झिली रङ्गी र छङ्गी रङ्गी र छङ्गी, यो सुरुमा दुईचोटि दोहोरिन्छ हैन, त्यस कारणले रङ्गी र छङ्गी रङ्गी र छङ्गी ताङ ताङ घिना यस्तो हान्ने। अब ताङ ताङ घिना ताङ ताङ घिना, योमा पनि खत साइलेन्ट हुन्छ, ताङ ताङ खत लाग्छ, ताङ ख घिना यो लाग्छ है त। ताङ यो खत चाहिँ एकदम साइलेन्ट लाग्छ, यो ताङ गरेर यसरी ल्याएँ मैले, यो खत हो तर एकदम साइलेन्ट। ताङ ताक घिना ताङ ताक घिना यस्तो लाउने, ताङ ताक घिना यो लाउने, ताङ ताक घिना, यो ताक बोलेको छ तर यो ताङ नै हो फेरि है। ताङ ताक घिना ताङ ताक घिना, क बोलेको ठाउँमा नि घि नै हाल्नु होला, घि क घि अनि ना है त। ना बोलेको पनि ताङै हो यो है त। अब झिली रङ्गी र छङ्गी रङ्गी र छङ्गी कस्तो होला मादल र सारङ्गी, यहाँसम्म यो बजाउने ताङ ताक घिन ताङ ताङ कस्तो होला मादल र सारङ्गी जमरा टिका निधारमा। यो बिट चाहिँ यो जमरा टिका निधारको बिट चाहिँ सुरुमा हामीले जसरी उठाएको थियौँ गीत त्यही सेम बजाउने। यो उठाउने ताङ ताङ ताक घिन ताङ घिन ना घिन ना घिन ताक घिन ताङ यो लाउने, यही लाउने ताङ ताङ ताक घिन ताङ घिना ना घिना ना घिना ताक घिन ताङ यतिसम्म लाउने है त। फेरि एकचोटि ताङ ताङ ताक घिन ताङ घिना ना घिना ना घिना ताक घिन ताङ यतिसम्म लाउने है त। जमरा टिका निधारमा यहाँसम्म लाउने। अनि गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दशै तिहार, यहाँसम्म चाहिँ यो एकदम बेसिक होस्। मैले अघि पनि भर्खर भर्खर सिक्ने साथीहरूको लागि भनेर भनेको थियो, यही नै दोहोऱ्याएर बजाउने। हरेक गीतको चाहिँ कहीँ न कहीँ चाहिँ भर्खर भर्खर सिक्न लागेको यो बेसिक तालहरू चाहिँ कहीँ न कहीँ चाहिँ युज हुन्छ, किनभने यो भनेको चाहिँ मुटु नै हो कि यो ख्याली तालको यो बिट भनेको मुटु नै हो यो है। त्यस कारणले यो चाहिँ हरेक गीतहरूमा चाहिँ युज भएकै हुन्छ। त्यस कारणले यहाँहरूले हरेक मैले मादल सिकाएको हरेक गीत भिडियोहरू हेर्नुहोला, अलिअलि अलिअलि गरेर यहाँहरूलाई पनि मैले जति बजाउन सक्ने मभन्दा पनि अझै बेटर बजाउन सक्ने हुन सक्नुहुन्छ पछि गएर। त्यस कारणले पनि मेरो हरेक भिडियोहरू भिजिट गर्ने चाहिँ बानी गर्नु होला है त। घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यो बेसिक कोर्स। घिन गरे बेला मैले अघि भने जस्तै यो खत लाउने होइन, यो घिन भइहाल्यो, यो दुइटैलाई चाहिँ सँगै बजाउने, घिन भइहाल्यो। ताङ ताक घिन ताङ, यो ताक बोले बेला यो बोलाउनु खत लाउनु होला, क बोले बेला बेस लाउनुहोस्, क भइहाल्यो, घिन ताङ त घिन ताङ नै भइहाल्यो होइन। घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यस्तो टाइपको बजाउनु। यसको टाइमिङमा चाहिँ गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशै तिहार। अब ताना घिना ताना घिना यो लाउनु होला। ताना घिना ताना घिना, यो रोलिङ खेल्नु होला। ताना घिना ताना घिना, यो ता बोलिरहेछ ना बोलिरहेछ, यो ताङ ताङ नै लाउनु होला, ताङ ताङ नै हो। ताना घिना ताना घिना यसरी लाउनु हैन। यसको टाइमिङ चाहिँ यो हुनु पर्यो, ताना घिना ताना घिना ताना घिना ताना घिना टाइपको हुनु पर्यो, यसरी आउनु पर्यो है त। अनि अब घिन ताङ ताङ ताक धाङ ताङ है। अब एन्डिङ हुन लागिरहेछ, त्यस कारणले घिन गरे होला यो खतै सँगै भइहाल्यो, घिन घिनै भइहाल्यो। घिन ताङ ताङ ताक अनि धाङ दुइटै धाङ गरे बेला चाहिँ यो यस्तो बन्नु पर्यो, यो यस्तो बन्नु पर्यो, खुल्ला खुल्ला धाङ अनि ताङ गरे बेला ताङै भइहाल्यो ताङ है। फेरि एकचोटि घिन ताङ ताङ ताक धाङ ताङ, धाङ गरे बेला दुइटै बेला धाङ अनि ताङ है त। यसको टाइमिङ चाहिँ यो हुनु पर्यो, घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, यस्तो टाइपको हुनु पर्यो हैन। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशै तिहारमा, यति हुनु पर्यो। घिना ना घिना ना घिना ताङ घिना घिन ताङ, यस्तो हुनु पर्यो। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दशै तिहारमा, यस्तो। घिना ना घिना ना घिना ताङ घिना घिन ताङ। यहाँहरूले बुझ्न सकेन भने अलिकता दोहोऱ्याइ तेह्राइ गरेर कपीमा पनि लेख्नु होला हैन, फेरि पछि हेर्नलाई सजिलो पनि हुन्छ। घि ना ना घि ना ना घि ना ताङ घि ना घिन ताङ, यसरी गर्ने। यसको टाइमिङ चाहिँ घिना ना घिना ना घिना ताङ घिना घिन ताङ, यस्तो हुनु पर्यो, यस्तो आउनु पर्यो। ल आजको लागि यति नै। कस्तो लागिरहेछ मैले सिकाएको भिडियोहरू हैन, मादल सिकाएको भिडियोहरू कस्तो लागिरहेछ जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। अनि यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि कमेन्ट गर्नुहोला। अनि हरेक भिडियोहरू चाहिँ यहाँहरूको लागि कहीँ न कहीँ उपयोगी हुनसक्छ। सम्पूर्ण भिडियो चाहिँ पुरा हेर्ने बानी गर्नुहोला भन्न चाहन्छु। अनि त्यस्तै गरेर नयाँ नयाँ साथीहरू हुनुहुन्छ, आज मात्रै यो गुरुङ मगर कपाल च्यानल मार्फत यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आजै च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेललाई पनि थिच्नुहोला अनि अलमा दबाइदिनु होला, ताकि मैले बनाएर पोस्ट गरेका भिडियोहरू हरेक भिडियोहरू सहजै रूपमा चाहिँ पहिलो प्राथमिकताको रूपमा यहाँको मोबाइलमा आउनेछ भन्दै आजको यो भागबाट चाहिँ यहाँहरूमा आजबाट छुटिन चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।